चाहन्छु। मेरो नाम कमल बहादुर मल्ल, वडा अध्यक्ष, भरतपुर महानगरपालिका वार्ड नम्बर 11। र अहिले म यहाँ निर्वाचित भएको लगभग 2 वर्ष भयो। 2 वर्षमा हामीले लगभग लगभग 13 किलोमिटर जति हामीले पिच बाटो बनाएका छौँ र ओभरल्याप पनि पर्याप्त मात्रामा गरेका छौँ। र नाला सबै बयान गर्दाखेरि समय नपुग्न सक्ला। नाला विशेष गरेर अहिले प्राथमिकता हामीले चाहिँ पिच, नाला र शिक्षा जस्ता कुरालाई पहिलो प्राथमिकता दिएका छौँ। र अन्य स्वरोजगारको कुरा, तालिमका कुरा, शिक्षामा लगानी गर्ने कुराहरूको बारेमा हामीले गत वर्ष पनि लगभग लगभग 11.5 करोड रुपियाँको काम गरेका थियौँ र यो वर्ष पनि सम्भवतः 14-15 करोड रुपियाँको लक्ष्य राखेका छौँ। र अहिले चाहिँ विशेष गरेर ठुलो एमाउन्ट भनेको चाहिँ सिद्धिविनायक मार्गको मार्ग अन्तर्गत अपाङ्ग मैत्री विद्यालय जो बनिरहेको छ 16 करोड रुपियाँको, त्यो निर्माण कार्य भइरहेको छ। र विभिन्न ठाउँमा बाटाहरू र नालाहरू ठुला कामको बारेमा यो वर्ष विशाल चोक गाईखर्कको बाटो लगभग 1 करोड 52 लाख रुपियाँको सङ्घीय सरकारबाट आएको छ। त्यसको कार्य सम्पन्न गर्नेवाला छौँ। त्योभन्दा बाहेक महानगरबाट रातो किताब निस्किनेवाला छ। त्यसमा कति पर्छ हामीले दिन त धेरै दिएका थियौँ। र यो वार्ड भरतपुर महानगरपालिकाको सबै वार्डहरूभन्दा बढी मात्रामा ठुलो जनसङ्ख्याको ढङ्गबाट ठुलो वार्ड हो। गएको सालमा गरिरहेका छौँ। भावी कार्यक्रममा चाहिँ यहाँ मैले अहिले भने पूर्वाधारका कामहरू पर्याप्त मात्रामा हुन्छ। जस्तो हामीसँग लगभग 1300हरू बाटा छन्। 1300 बाटा भएको हुनाले ती बाटाहरूलाई पूर्ण रूपमा चाहिँ सक्षम बनाउनु पर्ने हुन्छ। र यो डुबान क्षेत्र भएको हुनाले पर्याप्त मात्रामा डुबान क्षेत्रलाई पनि हामीले पूर्णता दिनुपर्ने हुन्छ। र विकास अन्तमा मैले के निवेदन गर्न चाहन्छु भने मानिसका आयुहरू अन्त हुन सक्छ तर विकासको आयु अन्त हुन सक्दैन। यो विकासको आयुलाई निरन्तरता दिने प्रयास सबै राज्यले पनि हामीले पनि गर्नुपर्छ।